नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम संवादमा। म रोहन श्रेष्ठ। प्राइम संवादको आजको यस श्रृङ्खलामा हामी नेपालमा उद्योग व्यवसायको विषयमा, अझ त्यसमध्ये पनि नयाँ इमर्जिङ अन्टरप्रेनर्सहरूको समस्या, त्यस्तै गरेर चाहिँ के के पोसिबिलिटिज नेपालमा चाहिँ देख्न सकिन्छ लगायतको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा देवज्योति ग्रुपका सीईओ, त्यस्तै गरेर जीभी हेल्थका सीईओ आभूषण ज्योति कंसाकार आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you so much, Rohan. It's a pleasure.
एकदमै। सबैभन्दा पहिला चाहिँ सुरुवात यो जीभी ग्रुपबाट अथवा भन्दा पर्दाखेरि जीभी हेल्थबाट नै गरौँ, किनभनेदेखि एउटा नयाँ आइडियाको रूपमा चाहिँ आभूषणजी तपाईँले चाहिँ यसरी सुरुवात गर्नुभएको छ होइन। यो कस्तो किसिमको चाहिँ यो ग्रुप हो अथवा चाहिँ जीभी हेल्थ भनेकै के हो, त्यहीबाट नै जाउँ न।
जीभी हेल्थ भन्दा चाहिँ the idea behind GV Health चाहिँ के हो भने अहिले नेपालको कन्टेक्स्टमा हेऱ्यो भने when you go to a hospital, तपाईँले त्यहाँ जाँदाखेरि तपाईँको सबै मेडिकल रेकर्ड्स कागजमा छ, डिजिटाइज भएको छैन। तपाईँको पुरा लाइफ फेसबुकमा छ, अब इन्स्टाग्राममा छ, ट्विटरमा छ, तर तपाईँको एउटा मेडिकल हिस्ट्री डिजिटाइज भएको छैन। We are in a primitive stage भन्छौँ क्या यो हेल्थमा। तर सबभन्दा जरुरी मान्छेको लागि के हो त? आफ्नो हेल्थै हो। हामीले भन्छ हेल्थ is wealth भन्छौँ, तर हेल्थको लागि चाहिँ नेसेसरली जुन इम्पोर्टेन्स छ इन टर्म्स अफ डेटा र डिजिटाइजेसन, त्यो भए हुँदैन। सो त्यो एउटा प्रब्लमलाई हामीले एउटा फर्स्ट प्रब्लम चाहिँ के हो भने त्यो डिजिटाइज गर्नु नै प्रब्लम हो। So what we are attempting is त्यसलाई पहिला डिजिटाइज गर्ने। त डिजिटाइज गर्नलाई तपाईँले फोटो लिनुहोस्, यसलाई बसेर डिजिटाइज गर्नु, that's a very tedious process. हामी चाहिँ के भन्छौँ, त्यो इको सिस्टम अटोमेटिक हुनुपर्छ कि तपाईँ you go to Facebook not because somebody ask you to go to Facebook, you do it because you do it, you put your life there because you actually do it on a regular basis. So हामी पनि के भन्छौँ, जीभी हेल्थ त्यो पर्टिकुलर एउटा इन्स्टेन्सलाई, एउटा पर्टिकुलर प्रब्लमलाई लिएर हामीले त्यसलाई अगाडि बढाएको। तर जीभी हेल्थले चाहिँ के गर्छ भने to solve the health care problems that are there, or let's say complement the healthcare industry through technology. So त्यसमा धेरै कुराहरू हुन्छ। लार्जर एन्डमा चाहिँ हामी के भन्छ भने 10 इयर्स फ्रम now तपाईँले आज जुन अपोइन्टमेन्ट गर्नुहुन्छ, जसरी तपाईँ किताब हेर्नुहुन्छ, तपाईँको मेडिकल रेकर्ड हेर्नुहुन्छ, डक्टर कहाँ जानुहुन्छ, डक्टरले तपाईँको किताबमा लेख्नुहुन्छ, त्यो सबै नर्मलाइज भएर तपाईँले सबै फोनमा गरोस्। 10 इयर्स पछि तपाईँलाई फोनमा त्यो चिज गर्दाखेरि यही त हो नि, यस्तै त हुन्थ्यो जस्तो फिल हुनु पर्यो कि, पहिला यस्तो हुन्थ्यो बिर्सिनु पर्यो कि। सो हाम्रो कोसिस चाहिँ के हो भने we make that a norm.
भन्नाले त्यो रेकर्ड राख्नेबाट चाहिँ अब चाहिँ कम्प्युटराइज डिजिटलाइज प्रोसेसमा चाहिँ अगाडि बढौँ भन्ने मेन मोटो।
Exactly.
यो चाहिँ के एप्सको थ्रुबाट अर अनलाइनको थ्रुबाट अथवा कसरी कस्तो हुन्छ यो चाहिँ यसको मेकानिजम?
हामीले चाहिँ के गरेको छ भने अहिले हामीले कन्ज्युमर साइड या पेसेन्ट साइडलाई चाहिँ हामीले we have created an app. So we have multiple features there of course होइन, तर त्यो एप थ्रु चाहिँ डेलिभरी फर the consumers. डक्टरलाई पनि हामीले एप गरेको छौँ। सो अल एनएमसी रेजिस्टर्ड डक्टर्सहरू मात्रै आउन मिल्छ। So if there are doctors who are not NMC registered, डेन्टलमा कस्तो हुन्छ भने डेन्टिस्टहरू चाहिँ प्योर डेन्टिस्टहरू चाहिँ एनएमसी रेजिस्टर्ड हुन्छ, अरूहरू चाहिँ if they're called basically diploma गरेकोहरूलाई चाहिँ हाइजिनिस्ट भन्छ कि। सो त्यो सेग्रिगेसन गर्नलाई पनि हामीले पहिला त डिजिटली मात्रै पोसिबल छ कि मान्छेलाई, सो त्यो पनि हेर्छौँ हामीले। सो उनीहरूको लागि पनि एप छ।
भन्नाले रेजिस्टर भएकोहरू मात्रै आउन सक्यो।
मात्रै आउँछ।
जो चाहिँ यो हाइजिनिक भनेर चाहिँ हाइजिनिस्ट भनेर चाहिँ जुन भन्नुभयो, उनीहरू चाहिँ are they allow or they उनीहरूले इन्ट्री पाउँछ कि पाउँदैन त्यसमा?
एक्ज्याक्ट। अहिले चाहिँ पाउँदैन। पछि चाहिँ when they come, they can come in as a hygienist and not as a say dentist. त्यो भयो भने के भने हाइजिनिस्टले सर्टन काम मात्रै गर्न पाउँछ कि, तर धेरै केसेसहरूमा नेपालको कन्टेक्समा हाइजिनिस्टले डेन्टिस्टको पनि काम गरिदिरहेको छ कि, which is not right because they not trained. So डेन्टलको पनि मेजर इस्युज यही छ कि। सो पछि डेन्टिस्ट कहाँ आउँदाखेरि दाँतको सिचुएसन यस्तो भइसक्यो भने चाहिँ अब डेन्टिस्टले गर्ने के? And people are not educated to know कि यो डेन्टिस्ट हो कि हाइजिनिस्ट हो, because it's a very vague line. त्यो एजुकेसनले पनि गाह्रो हुन्छ, न स्कुलमा पढ्ने चिज हो, it's a more about information, त्यो गाह्रो छ। सो अब हाम्रो यो कुरा, यो प्रब्लम सल्भ गर्नलाई डेन्टल एसोसिएसनदेखि लिएर they been working on this problem for so long and solution त्यति आइरहेको छैन, किनभने ट्रेडिसनल मेथडले यस्तो सल्युसन्सहरू निकाल्न गाह्रो छ, टेक्नोलोजीले सक्छ। एउटा सानो इक्जाम्पल तपाईँले दिँदाखेरि think about it like this. आज मलाई कसैलाई इमर्जेन्सी दौडाउनु पर्यो भने म के गर्छु? म सबभन्दा नजिकको हस्पिटलमा इमर्जेन्सी दौडाउन खोज्छु।
त्यहाँ पुगिसकेपछि बेड छैन भनिदियो भने मैले अर्को हस्पिटल लिएर जानु पर्यो। त्यो टाइम फ्रेममा मान्छेको मृत्यु हुनसक्छ। Why do I have to do that? आज म कहिले पनि एउटा रेस्टुरेन्ट कहाँ छ भनेर मैले पत्ता लगाउन सक्छु।
यो टेक्नोलोजीले त्यो ग्याप जुन छ नि होइन, त्यसमा चाहिँ कसरी त्यो ग्यापलाई चाहिँ सानो गर्यो अथवा चाहिँ कसरी चाहिँ हेल्प गर्न सक्यो त?
एक्ज्याक्टली। अब यो जुन त मैले तपाईँलाई भनिरहेको छु, यो टेक्नोलोजीले गर्न सक्ने चिज हो जुन हामी अटेम्प्ट गर्छौँ। अहिले हामी we have started with the let's baby step भन्छौँ नि हामी, step one. Step one is basic appointments हामी हेरिरहेको छौँ। So if you want to take an appointment with the doctor, आज कति केसमा डक्टरसँग अपोइन्टमेन्ट लिनु पऱ्यो भने पहिला डक्टरको नै थाहा हुँदैन। जो रेगुलरली गइरहेको छ डक्टरका, उसले चाहिँ डक्टरको थाहा छ। त तपाईँको खुट्टा दुख्यो या खुट्टा भाँच्यो भने तपाईँ कुन डक्टरका जाने, सबभन्दा राम्रो डक्टर को छ तपाईँलाई थाहा हुँदैन। त्यसपछि ल डक्टर थाहै पायो भने उसको टाइमिङ के छ थाहा हुँदैन। So you start making calls in different clinics and थाहा हुन्छ कि उहाँ यहाँ रहेछ। सो इन्फर्मेसनै अभाइलेबल छैन। टाइमिङ आइसकेपछि then you go to the doctor. त्यहाँ अपोइन्टमेन्ट लिनलाई तपाईँ 11 बजे भनेछ भने 11 बजे पुग्नुहुन्छ अनि तपाईँ 1 घन्टा 2 घन्टा खुट्टा भाँचेको छ, तपाईँ 1 घन्टा कुर्नुपर्ने हुन्छ होइन। डक्टर डिले भइदिन्छ कहिलेकाहीँ because he has a surgery, no other reason, because उहाँले सर्जरीमा बसिरहेको छ and then you wait another 2 hours. So there is pain points here के। तर everybody in the ecosystem is still trying. डक्टरले surgery छ, he is helping somebody else, तर you are in pain, you are still there.
त्यही त, अब यस्तो कुरालाई मिटिगेटै कसरी हुन्छ त? मात्र एउटा एप्सको कारणले गर्दाखेरि भन्ने कुराहरू हो, एउटा टेक्नोलोजीको कारणले गर्दाखेरि भन्ने कुरा चाहिँ हो नि त।
Exactly. अब सिम्पल कस्तो हुन्छ भने तपाईँको
किनभने डक्टर त त्यही हो, हस्पिटल त त्यही हो होइन, जानुपर्ने ठाउँ त फेरि त्यही नै हुन्छ।
एक्ज्याक्टली
भनेपछि त्यो कसरी चाहिँ त्यो प्रब्लम सल्भ हुन्छ?
सबभन्दा पहिला त इन्फर्मेसन हो। सबभन्दा पहिला त the information problem that you do not, तपाईँले कहाँ डक्टर छ र को डक्टर छ र डक्टरले के गर्छ भन्ने चाहिँ एउटा इन्फर्मेसन एपमा अभाइलेबल भयो। तपाईँले एपमा अपोइन्टमेन्ट बुक गर्न सक्नुभयो। बुक गर्दाखेरि कुन चाहिँ सबभन्दा नजिकको हस्पिटलमा त्यो डक्टर कहाँ अभाइलेबल छ, तपाईँ सबभन्दा टाढाको हस्पिटल जानु परेन, नजिक कहाँ अभाइलेबल छ त्यहाँ जान सक्नु पऱ्यो। त्यो डक्टरलाई भेट्नलाई आफ्नो टाइम हिसाबले जान सक्नुभयो जुनमा तपाईँ अभाइलेबल छ। त्यो गइसकेपछि तपाईँ अपोइन्टमेन्ट बुक गरिसकेपछि डक्टर डिले भयो अरे, डक्टर डिले हुने साथै डक्टरले कहीँ न कहीँ इन्फर्मेसन हाल्छ या भन्छ। त now you depending on the receptionist of a clinic to call you के। कुनै कुनै केसमा कल गर्छ if you have a very good receptionist, very well trained. त now you're dependent on well trained receptionist to call you and tell you कि डक्टर डिलेड छ है भनेर। हाम्रो केसमा त्यो केही पनि भएन कि डक्टरले जब म 1 घन्टा डिले छु भन्यो and you are at home, you'll get a message saying कि doctor is delayed by an hour, तपाईँ घरबाट ननिस्किनु, you leave one hour later, you reach there one hour later.
एकदमै के के सर्भिसहरू छ? अब एउटा डक्टरको त भइ नै हाल्यो होइन, त्योदेखि बाहेक आएर के के सर्भिस चाहिँ राख्नुभएको छ यो जीभी हेल्थमा?
Exactly. So अब सबभन्दा पहिला हाम्रो डक्टर अपोइन्टमेन्ट भन्छौँ होइन। So once you make an appointment, you get to the doctor. डक्टरका तपाईँ क्लिनिक पुग्नुभयो, क्लिनिक पुगिसकेपछि तपाईँ लगइन भएर तपाईँ जानुभयो भने के हुन्छ भने अहिले डक्टरले तपाईँलाई मेडिकल बुकमा तपाईँले एउटा कागजमा या तपाईँको एउटा किताबमा लेख्नुहुन्छ। त्यो चाहिँ अब के भयो भने डक्टरले आफ्नो सिस्टममा एन्टर गर्न सक्नुहुन्छ। हाम्रो सिस्टममा हामीले त्यो सिस्टम एउटा डक्टरलाई प्रोभाइड गराएको छौँ। त्यसलाई के भन्छौँ अनि हामी EHR या EMR पनि भन्छौँ, इलेक्ट्रोनिक हेल्थ रेकर्ड भन्छौँ या इलेक्ट्रोनिक मेडिकल रेकर्ड भन्छौँ होइन। त्यो पनि दिइरहेको छौँ हामीले। उहाँले त्यो एन्टर गरेर तपाईँको डायग्नोसिसदेखि लिएर प्रिस्क्रिप्सन मेडिसिन एन्टर गरिसकेपछि होइन, उहाँले त्यो इन्फर्मेसन तपाईँको पनि अभाइलेबल भयो कि तपाईँको मोबाइल फोनमा it's available. अब प्रिस्क्रिप्सन त्यहाँ छ, सबै यहाँ छ भने it is going to be stored there for your life time. कतिचोटि तपाईँ डक्टरका जाँदाखेरि when you go there, you don't have book लिएर जानु बिर्सिया हुन्छ।
कार्डहरू लिएर जान बिर्सेका हुन्छ। त्यो प्रब्लमलाई चाहिँ सल्भ हुने मेकानिजम एउटा यो एप्स पनि भयो होइन। अनि औषधिहरूको पनि व्यवस्थाहरू छ कि के छ?
एक्ज्याक्टली। त्यही प्रिस्क्रिप्सनबाट if you can तपाईँले अर्डर गर्नुभयो भने त्यहीँबाट अर्डर तपाईँको घरसम्म पनि हामी औषधि डेलिभर गरिदिन्छौँ।
यहीँनिर चाहिँ एउटा क्वेसन के आउँदो रहेछ, प्रश्न के आउँदो रहेछ भने नि, पछिल्लो समयमा चाहिँ विभिन्न किसिमका एप्सहरू छ, त्यो एप्स मध्येबाट हेल्थ सेक्टरलाई कनेक्ट गरेर चाहिँ तपाईँहरूले जीभी हेल्थ भनेर चाहिँ डेभलप गर्नुभएको छ। ट्रस्ट गर्ने कि नगर्ने भन्ने एउटा चाहिँ वातावरण पनि क्रिएट भएको छ
ट्रस्ट भन्दाखेरि औषधि कि?
सबै कुरामा, औषधि होस् अथवा चाहिँ डक्टरकै कुराहरू नै किन नहोस् होइन, कस्तो किसिमका चाहिँ मानिसहरू छ त, कस्ता किसिमका डक्टरहरू छन् त, त्यस्तै गरेर औषधिका कुराहरू होस् अथवा तपाईँहरूले चाहिँ होम डेलिभरी गर्ने भनेर भनिरहनु भएको छ, यी यावत कुराहरू आउँछ कि कता कता यो अनलाइन ट्रान्ज्याक्सनबाट, कता कता यो चाहिँ अनलाइन एप्सहरूबाट चाहिँ नेपाली जनताहरू ठगिएको हो कि भन्ने जस्तो पछिल्लो समयमा जसरी महसुस गरिरहेको छ। अब यो त हेल्थसँग जोडिएको कुरा छन्, कसरी ट्रस्ट गर्ने?
एकदम ट्रु, you're absolutely right. अब यसमा दुईवटा प्रब्लम लिन्छु म। फर्स्ट प्रब्लम is यो डक्टरको ट्रस्ट इस्युज होइन। हामी भनिरहेको छौँ कि एनएमसी रेजिस्टर्ड हुनुपर्छ। सो हामी त्यसलाई भेरिफाई गर्छौँ, भेरिफाई गर्छौँ।
अलरेडी भयो त्यो।
So
what about medicines अब?
मेडिसिन सबभन्दा पहिला तपाईँले एउटा पर्टिकुलर कम्पनीको कुरा गर्नुभएको होला, म नाम लिँदिनँ यहाँ होइन, तर तपाईँले एउटा चिज अर्डर गर्नुभयो, अर्को चिज आयो भन्ने हुन्छ। के बुझ्नु भने त्यो पर्टिकुलर त्यो इकोसिस्टम कसरी चलेको छ भने त्यो जहिले पनि त्यो प्लेटफर्म मात्रै हो कि तपाईँले त्यहाँ अर्डर गर्छ, उहाँको भेन्डर अरू ठाउँमा बसेको छ, भेन्डरले त्यहाँ प्याकिङ गर्छ अनि उहाँको डेलिभरीको केटाले त्यहाँ गएर प्याकिङ लिन्छ, उसले थाहा छैन त्यसको भित्र के छ होइन। त्यो सानो सानो भेन्डर कहाँ कहाँ हुन्छ, उसले गलत सामान राख्यो भने त्यो सामान तपाईँको आयो। हाम्रो केसमा हाम्रो आफ्नो वेयर हाउस या हामी फुलफिलमेन्ट सेन्टर भन्छौँ, हाम्रो आफ्नो 4000 स्क्वायर फिटको फुलफिलमेन्ट सेन्टर छ।
ओके।
सो सामान हाम्रोबाटै जान्छ एन्ड we make sure कि यो जुन हामीले मेडिसिन भन्छौँ होइन, डिस्पेन्सिङ भन्छौँ, त्यो हामी कहाँ 3जना रेजिस्टर्ड फार्मासिस्ट छ जसले डिस्पेन्सिङ उनीहरूले मात्रै गर्छ।
यदि कसैले चाहिँ बाहिर कुनै डक्टरलाई देखाएर तपाईँहरूको एप्सको थ्रुबाट मेडिसिन लिन खोज्यो र तपाईँहरूका अभाइलेबल छैन त्यो मेडिसिन भने के हुन्छ?
सबभन्दा फर्स्ट तपाईँले भन्यो लिन खोज्यो भने पोसिबल छ, तपाईँ you can just scan the prescription and you can make an order होइन। अभाइलेबल छैन भने अभियसली 100% आजको टाइममा I can not promise 100% availability, तर म अहिले so far we have operation run भनेको लगभग बिरा स्टेजदेखि अहिलेसम्म 3 मन्थ्स भएको छ। There is not been a single medicine. एउटा केस छ because that medicine was not registered in Nepal. कसैको रिक्वायरमेन्ट थियो, उसलाई डक्टरले प्रिस्क्राइब गरेको थियो, I think बाहिर प्रिस्क्राइब गरेको थियो, सो उसलाई त्यो औषधि चाहियो, तर नेपालमा चाहिँ त्यो मेडिसिन रेजिस्टर्ड थिएन। सो त्यो भनेपछि it is not available in Nepal. त्यो बाहेक स्टक अनअभाइलेबिलिटी भनेको इन केस सर्टेजेसहरू भयो भने हामी usually we are very well stocked. Like I said, we have a 4000 square फिटको फुलफिलमेन्ट सेन्टर होइन।
वेयरहाउस भनेर फुलफिलमेन्ट सेन्टर भनेर भन्नुभएको छ तपाईँहरूले होइन।
एक्ज्याक्ट
यो कुरालाई मैले लिने हो भनेदेखि यसलाई मैले चाहिँ डुइङ बिजनेस डिजिटल्ली भनेर राख्न चाहेँ होइन।
ओके।
नेपालमा चाहिँ कतिको पोसिबिलिटी चाहिँ कतिको छ यो डिजिटलाइजेसनको अथवा डिजिटलाइज मार्केटिङको होइन, डिजिटलाइज तपाईँको चाहिँ डुइङ बिजनेसको?
पोसिबिलिटी, अब हामीले जब पोसिबिलिटी भन्छौँ, हामीले एउटा के कुरा बुझ्नु पर्यो भने it is not about possibility any more के, it is going to be the way business is going to be done के। If you go back say in the 1800s होइन, and you said okay, what about if we run our machines through electricity? People would say possibility के छ भनेर त्यति बेला सोध्यो भने त्यति बेला तेलले चलाउँथ्यो कि basically fuel or it could be whale oil or it could be petroleum products होइन। इलेक्ट्रिसिटीले चलाउन के पोसिबिलिटी छ भन्दा होइन, everybody would have asked the same question. But that is going to be the norm, and it is the norm today. After 100 years, it is the norm that everything is runs by electricity, most of it at least. आज जुन अलिकति फसिल फ्युलले चल्ने छ त्यहाँ पनि इलेक्ट्रिसिटीकोतिर मुभ भइछ।
भइसकेको छ।
So digital is the way forward. हामीले त्यसलाई रेजिस्ट गर्न सक्छौँ for a while, but why if things are going to move in the direction eventually, जति छिटो गयो त्यति सबैलाई सजिलो। अ भेरी स्मल इक्जाम्पल होइन, is China. China हामी 1990s हुँदाखेरि what our idea was of China? Obviously it was a very closed economy, so we didn't really know. तर हामीले जति पनि सुन्थ्यौँ तपाईँ कि सबै साइकलमा हिँड्छ भनेर सुन्थ्यौँ। We didn't think of China as what it is today, the second largest economy in the world होइन, $11-12 trillion economy हामीले सोचे पनि थिएनौँ। त त्यति बेला के हुन्थ्यो भने तपाईँले एकचोटि एउटा सानो कुरा रियलाइज गर्यो भने everywhere in the world there were physical infrastructure being built, like malls, यो यो यो। अनि अनलाइन जब आयो नि, अनलाइन लाइक एमाजोनहरू
त्यो एउटा अप्टिमिस्टिक फिलोसफी पनि भयो होइन, किनभनेदेखि भविष्यमा राम्रो हुन्छ नि, आइहाल्छ नि यसको दिन भनेर चाहिँ गरे जस्तो हुन्छ।
होइन,
तर बिजनेसले त्यो भविष्य भनेर कुरेर पनि त बस्दैन नि त, आजको आजै भविष्यमा भोलि गइसकेपछि त्यो फेरि त्यही अनुसार चाहिँ टेक्नोलोजिकल मुभ हुन्छ भनेर पनि त सोध्छ नि त होइन।
होइन, तर जो बिजनेसले आफ्नो भिजन लङ टर्म गर्न सकेन मेरो अनुसार, those businesses are there for the short term. आज जुन पनि हामीले
बिग हाउसहरू भनौँ,
top 10, top 20, top 100, Fortune 100 companies भन्छौँ, तपाईँले हेर्नुभयो भने अहिले सबभन्दा one of the largest companies, whether it's Amazon, whether it's Alibaba, whether it's Microsoft, whether all of these companies had visions where 10, 15, 20 years को vision बनाएर बसेको थियो।
corporate हाउसहरू
Today Amazon is the size that Amazon is the second largest, I mean, second company to reach 1 trillion को market cap होइन। 1999 मा होइन उनीहरूले किताब अनलाइन बेस थियो, that's it, books, and they were having difficulty with that. But you have to understand that businesses have to start looking long term. नेपालको बिजनेसमा प्रब्लम के छ भने everybody is looking very short term के। They want returns in a couple of years. Looking at returns in a couple of years is not how business is done. Worldwide, that's not how business is done.
तर त्यसले पैसा त बनाउनु पर्यो नि त।
बन्छ, तर you have to wait. That's why you are called investors. Investors always look long term and long term returns. So
नेपालको मेन समस्या यही हो, भिजन नराखिकन चाहिँ।
एउटा समस्या हो, सबै समस्या त होइन, अनि सबैको समस्या पनि होइन यो।
You are young होइन, यङ एन्टरप्रेनर हुनुहुन्छ, नेपालमै केही गरौँ भनेर चाहिँ अझ आफ्नो एउटा फ्यामिली ग्रुपबाट पनि अलिकति बाहिर निस्केर चाहिँ केही सुरुवात गरौँ भनेर आउनुभएको छ। How difficult is it to work in Nepal?
I would say it's difficult, but
In what way?
Particularly हेऱ्यो भने नेपालमा चाहिँ एउटा सबभन्दा ठुलो problem, and that creates difficulty going forward, is the cynicism के। If you से कि यो गरौँ, there is always more people who say it's not possible, हुँदैन, किन नेपाल यस्तै हो, यहाँ केही हुनेवाला छैन, the general cynicism that we hear. That creates one aspect of the problems that is there. Yes, there is some bureaucratic hurdles, and then there is understanding of how हामीले जसरी सोच्छौँ या किताबमा पढ्छौँ होइन, थियोरिटिकली कि कस्तो हुनुपर्छ, त्यो एक्ज्याक्टली हुँदैन कि। So now people who are educated बाहिर के, and they come back and they're like, okay, यस्तो हुनुपर्ने कि, and we see problems. Like when I came back to Nepal, the biggest problem मलाई फेस भएको के भने हामीले त पढेको थियो यस्तो, हामीले त देखेको थियो यस्तो, नेपालमा आएपछि त्यो चलेन। You gotta adapt के, आफ्नो अड्याप्ट गर्न चाहिँ जान्नुपर्छ कि नेपालमा। And there are difficulties, and there are difficulties all over the world. Difficulties फरक फरक मात्रै हो। When I say there is difficulty, if I go to the US, it's not going to be easy.
एकदमै सबै ठाउँमा आफ्नो आफ्नो किसिमको प्रब्लमहरू हुन्छ, तर नेपालमा चाहिँ त्यो इन्भाइरोमेन्ट भनेर भनिन्छ नि, जुन चाहिँ वार्म वेलकमिङ इन्भाइरोमेन्टै दिन सकेको छैन बिजनेस सेक्टरलाई, अथवा चाहिँ कोही नयाँ कसैले के गर्न खोजेको छ भनेर भनिरहँदाखेरि त्यसलाई चाहिँ कसरी हेर्ने, हर्डल्स चाहिँ के के आउँदो रहेछ नेपालमा बिजनेस गर्नलाई चाहिँ?
आफ्नो आफ्नो डिफिकल्टी। अलिकति रेगुलेसन्सहरू या पोलिसिजहरू चाहिँ अलिकति क्लियर हुँदैन मेनी केसेसमा। तर म again going back to the electricity, or तपाईँ भन्नु न, गाडी सबभन्दा पहिला बनाउँदाखेरि होइन के तपाईँको ट्राफिक रेगुलेसन थियो होला त? त्यसपछि गाडी बनाएको हो कि गाडी पहिला आयो, रेगुलेसन पछि बन्यो? हामी अनलाइन या कुनै पनि चिज गर्छौँ भने रेगुलेसन छैन, किनभने पहिला त्यो बिजनेस या इन्डस्ट्री नै छैन।
नै थिएन नि त।
इन्डस्ट्री नभएपछि त्यो रेगुलेसन हुँदैन। इन्डस्ट्री आउँछ, हामी जस्तोले ट्राई गर्छौँ, हामी रेगुलेसन छैन, पोलिसी छैन, कि कसरी काम गर्ने भनेर भएन कि। As entrepreneurs, our job is to do, होइन? इलिगल हुनु भएन, तर if there is no regulation, you're not illegal के। If illegal is if you are told not to do something and you do it, that is illegal. If you are not told what,
तर नर्म्सै छैन भनेदेखि अनि त्यसपछि बिजनेस सेट गरेको छ भनेदेखि त्यसलाई कसरी चाहिँ फेरि लिगल मान्ने त भन्ने कुरा पनि अहिले त्यो कुरा त आइरहेको छ।
then you have to work. True, true. तपाईँले आज हेर्नुभयो भने साइबर सिक्योरिटी पोलिसी भन्छौँ हामी, साइबर सिक्योरिटी पोलिसी भन्छ। इन्टरनेट आएको कति भयो? It's been more than couple of decades. अहिले बन्दैछ रेगुलेसन। इन्टरनेट आउँदाखेरि रेगुलेसन बनाएको र people brought in internet, there was internet available. Security policy त आज बन्दैछ नि, गभर्मेन्टले बनाउँछ नि। You have to be optimistic that things will move in that direction first, and then yes, हाम्रो काम पनि हो, अटोमेटिकली सबैले गर्दैन। If you are in that industry, you have to be able to move the ball, move the ball towards making that kind of policy or regulation that is going to help the industry के, होइन? तर धेरै जस्तो, like the simple question was, are you going to be very only profit oriented or are you going to be solution, or let's say solution oriented?
Or
If your business is, I believe, that's my personal opinion, if as a business you are completely only profit oriented and profit is your main motive, you have a time frame. Okay? Beyond that you won't be, and the impact is very small. If your motive is a solution, you have a higher chance of succeeding in a business if your motive is a solution. अनि त्यो सल्युसन भनेको हामी जब सल्युसनतिर काम गर्छौँ, then we start looking at the whole industry, we start looking at the solution as a whole, we start working with the government, we start working with non-government, we start working with other partners who are in the same industry. While we are competitors to compete, we are also partners To take the solution forward. त्यसरी काम गर्यो भने सल्युसन आउँछ क्या। If we are always going to fight among ourselves, then we are not going to find any solutions. But again, we are competitors. We can't forget that. We have to compete. Competition is what makes us better. नत्र भए we get very complacent के। युजली म जहिले पनि भन्छु कि high profit industries, sooner or later they die के, किनभने they get complacent within their high profit margin.
एकदमै।
त्यस्तै हो। So as any industry requires competition, but you should be able to work together towards a larger solution that is better for the industry, is better for the customers, and better for the country. अनि हामी जुन अहिले इन्डस्ट्रीमा छौँ, it is better for the industry, I believe, that what we are doing through technology, because nobody is attempting it through technology. सबैले आफ्नो आफ्नो पार्ट गरिरहेको छ। Everybody is investing crores of money in hospitals. People are investing crores of money in medical colleges. People are investing crores of money on themselves to become doctors, nurses, etc., etc., and they're doing the traditional method, which has been on for the last 20, 30 years. We have to tackle that same problem. हामी, as a technologist, we have to tackle that through technology.
कता कता डर रहँदैन अब यो इन्भेस्टमेन्ट गरिरहँदाखेरि, होइन? अब तपाईँले भन्नुभयो अघि पनि, अब यो चाहिँ पोलिसी भन्ने कुरा त पछाडि आउँछ अथवा चाहिँ इन्भाइरोमेन्ट भन्ने कुरा त पछाडि क्रिएट हुन्छ, तर आफ्नो मनी भयो, टाइम भयो, एफोर्ट भयो, हरेक कुरा त त्यहाँ लगानी भइसकेपछि
True. डर हुँदैन। जो बिजनेसम्यानले डर छैन भन्छ, होइन, म बिजनेस स्टार्ट गर्दाखेरि डर छैन भन्छ, या त त्यो मान्छेले ठुलो सोचेकै छैन भन्छु, या त उसले झुट बोलिरहेछ भन्छु। डर सबैलाई लाग्छ। हामी लुकाउन चाहिँ जान्छौँ होला, होइन, डर सबैलाई लाग्छ। डर लागेन भने हामीले ठुलो सोचेकै छैन भन्छौँ।
फेरि बिजनेस आफै पनि रिस्कको चाहिँ कुरा हो भनेर पनि भनिन्छ नि, होइन?
Obviously. Exactly. That's why not everybody is in business. के सबैलाई म, not everybody can take the risk of running a business. तर बिजनेसको कस्तो हुन्छ भने, तपाईँको सिम्पल के हो भने, what is the difference between a business and हाम्रो जुवा? जुन कतिजनाले मैले कुरा गर्दाखेरि के भन्छ नि, बिजनेस भनेको जुवा हो। No, the difference is बिजनेसमा तपाईँ 2 करोड लगाउनुहोस्, होइन, तर रिटर्न हेर्दाखेरि लङ टर्म हुन्छ, इमिडिएट रिटर्न आउँदैन जुवा जस्तो। तर 2 करोडको investment can in a long term, 10-15 years, give you 200 crores return. That's business.
त्यो पेसेन्स हुन्छ, हुनुपर्छ
बिजनेसमा पेसेन्स चाहिन्छ। बिजनेस गर्ने हो भने you have to have the patience, you have to have the grit to stay there and fight it out. त्यो गर्न सकेन भने there is no point being in business, I believe है। अब अर्ली रिटर्न्स, क्विक रिटर्न्स भनेको चाहिँ that's not what great businesses are made of. तपाईँले if you look at any large business and you look at the struggles, हामी जहिले पनि यो मान्छे,
भन्नाले यो सोचमा मात्रै समस्या भयो है, बाँकी अरू कुराले चाहिँ म्याटर एकदम गौण राख्दो रहेछ।
I think सबभन्दा स्टार्टिङ पोइन्टै सोच हो क्या। सोच, हामी भन्छौँ नि, सोच ठिक भयो भने सबै ठिक हुन्छ भन्छ नि, त्यस्तै सोच ठुलो भयो भने we can achieve it. I am not saying 100% result आउँछ, तर 100% रिजल्ट सोच सानो हुनेको पनि छैन। इफ कसैले म इन्जिनियरिङ पढ्छु, त्यसपछि एमबिए पढ्छु, मेरो लाइफ सेट हुन्छ भनेर सेट हुन्छ त? Is there a possibility? हुँदैन। सो बिजनेसमा पनि there is hurdles, there you have failures, and that is what it is. 100जनामा 10जना बिजनेसले राम्रो गर्यो भने you see things moving forward. And same with politics or anything. एउटा लिडर चाहिन्छ तपाईँलाई जसले अलिकति ठुलो सोच्न सकोस्, अलि डिफ्रेन्ट सोच्न सकोस्, उसले देशलाई एउटा ठाउँदेखि, तपाईँ सिङ्गापुर हेर्नुहोस्, any of these countries, it is one leader that has changed, whether it's Malaysia, it's one leader that changes the whole aspect of where the country is.
नेपालको सिनारीमा पनि नेपालमा चेन्जेस छिटै भविष्यमा आउँछ भनेर आशा गर्ने ठाउँ छ कि छैन? Let's be optimistic.
I think we have to be optimistic because what's the point if you aren't? Right? How do you wake up the next day if you think it's not going to get better? How are you going to invest any money or how are you going to invest any time in this country if you're not? You have to be. Tara, who has seen the future? Who's seen the future भन्न खोजेको एउटा एङ्गलबाट हेर्ने भने, the British Empire once upon a time was the largest empire.
एकदमै। पछि के भयो भन्ने कुरा जगजाहेर छ।
होइन, 1939देखि 1945मा the British Empire, which is the largest empire, in 6 years it crumbled into being one small country from an empire.
एकदमै
Nobody knows. Just because you are doing well today does not mean you're going to, but just because you're not doing well today does not mean you won't.
एकदमै आशावादी हौँ, होइन त?
हुनुपर्छ। And I think we are a country where हामी भेरी रिजिलियन्ट छौँ क्या। हामी अलिकति सिनिसिजमलाई बाहिर मात्र निकाल्यो भने we Nepalese have great potential क्या। हामीले त्यो रियलाइज गर्दैनौँ क्या।
We have amazing potential in the people that year 18 घन्टा लोड सेडिङमा we could smile. Lot of people can't smile.
एकदमै।
होइन, अब बाहिर त मैले 5 मिनट बत्ती गयो भने पिपल स्टार्ट प्यानिक।
प्यानिकिङ, होइन?
We have that resilience. ठाउँमा we have to do the hard work and we have to keep a positive mind.
अवश्य सर, धेरै धेरै धन्यवाद यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो र हाम्रो तर्फबाट तपाईँले जुन नयाँ भेन्चर होइन, यो चाहिँ जिभी हेल्थ भनेर जुन एप सुरु गर्नुभएको छ अथवा चाहिँ एउटा नयाँ भिजनका साथमा चाहिँ अगाडि बढ्नु भएको छ, त्यसको लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
Thank you very much, Rohan. It was a pleasure यहाँ आउनको लागि है। I think it's my first interview like this होइन, टक सोमा। So it's very thank you very much, Rohan, for the opportunity.
Thanks to you as well. धेरै धेरै धन्यवाद।
है, Thank you.
हजुर। धन्यवाद दर्शकवृन्द, यहाँलाई पनि आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।